कन्टेस्टेन्ट्स, यहाँहरू आफ्नो नाम र प्रतियोगी अङ्क लेख्नुहोस्। नाम र प्रतियोगी अङ्क लेख्नुहोस्। लेख्नुभयो? सम्पूर्ण कन्टेस्टेन्ट्सहरूले आफ्नो नाम र प्रतियोगी अङ्क लेख्नुभयो? So pen down please. Contestants, final प्रश्न सोधिनुभन्दा पहिला म यस चरणका नियमहरू बताउन चाहन्छु। यहाँहरूलाई 3 मिनटको समय दिइनेछ। 3 मिनटभित्र आफूले जानेको उत्तर यहाँहरूले लेख्नुपर्नेछ। कन्टेस्टेन्ट्स, जबसम्म मैले तपाईँहरूलाई समय सुरु भयो भनेर जानकारी गराउँदिनँ तबसम्म यहाँहरूले केही पनि लेख्न पाउनुहुने छैन। यदि लेख्नुभयो भने तपाईँ यस चरणबाट निष्कासित हुनुहुनेछ। कन्टेस्टेन्ट्स, यहाँहरूले मौखिक रूपमा जब आफ्नो उत्तरलाई पढ्नुहुनेछ त्यस बखतमा यहाँहरूले लेखेको शब्दभन्दा केही थप्न वा घटाउन पाउनुहुने छैन। यदि घटाउनुभयो या थप्नुभयो भने तपाईँ यस चरणबाट निष्कासित हुनुहुनेछ। नियमहरू बुझ्नुभयो? ओके, सो म प्रश्न सोधिदिनुको लागि अनुरोध गर्न चाहन्छु the Apsara of Nepali movie. ड्याडीले भन्छन् राम्री छ, मम्मीले भन्छन् राम्री छ, थाहा छ मलाई कस्ती छ, सुन्दर छिन् अप्सरा जस्ती छ। Apsara, Apsara, Apsara of Nepali movie, Sanchita Luitel ma'am.
Thank you so much. First of all, congratulations to all. अब चाहिँ नर्भस नहुनु होला, किनभने फाइनल राउन्ड हो। फाइनलबाट तपाईँहरू फाइनलमा जो जानुहुन्छ उहाँ विजेता हुनुहुन्छ। त्यसैले नआत्तिकन, नर्भस नभइकन आन्सर दिनु होला। तपाईँलाई म एकदमै इजी क्वेसन सोध्छु। घरेलु हिंसाको बारेमा तपाईँको के धारणा छ? What is your opinion about domestic violence? तपाईँहरूको आफ्नो ओपिनियन के छ डोमेस्टिक भोलेन्सको बारेमा? रेडी हुनुहुन्छ?
कन्टेस्टेन्ट्स, यहाँले प्रश्न बुझ्नुभयो? सम्पूर्ण कन्टेस्टेन्ट्सहरूले प्रश्न बुझ्नुभयो? घरेलु हिंसाको बारेमा तपाईँको धारणा के छ, तपाईँको विचार के छ? सो यहाँहरूको समय सुरु हुन्छ अब। 1 मिनट सकिएको छ। 2 मिनट सकिएको छ।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, and stop. Contestants, यहाँहरूको पेन मलाई दिनुहोला। Thank you. We'll be moving on with the answers. First, we'd like to move on with this contestant number 11. Contestant number 11. And we'd like to call contestant number 3, Angela Karki, contestant number 11.
Thank you, sir. Well, according to me, the main cause of domestic violence is gender inequality. In our society, females are discriminated. Even there is dowry system where woman she need to take property in her husband's house. This all happens due to lack of awareness, education. Due to domestic violence, around 14,000 women, they are dying in each year, which leads country backward and also can't make a change to lead the country. Thank you.
Thank you, contestant number 11, Angela Karki. Moving on with contestant number 3, Aruna Kambang.
घरेलु हिंसा भन्नाले घरमा हुने हिंसा हो। यहाँ महिला, पुरुष, बालबालिका सबै नै पर्ने गर्छन्। मलाई लाग्छ यो अशिक्षा, गरिबी र दाइजो प्रथाहरूले भएको हो। हामी मानिसहरूले बुझ्ने र सोच्ने शक्ति नभएका कारणले महिला हिंसा अथवा घरेलु हिंसा हुने गर्छ। र हामीले जति पनि गलत प्रविधिहरूलाई मान्नु हुँदैन। गरिबीका कारण मानिसहरू घरेलु हिंसामा पर्ने गर्छन् र आफू जे पनि गर्न तयार हुन्छन् कि आफ्नो गाँस बास कपासको लागि। त्यसमा सबैजना महिला, पुरुष, बालबालिकाहरू पनि मुसिएका छन् जस्तो लाग्छ मलाई। धन्यवाद।
Contestant number 11, Angela Karki, please come on the stage. Contestant number 3, you are not allowed to leave the stage. Next contestant, contestant number 1, Manisha Dev.
घरेलु हिंसा एउटा मुख्य कारण हो हाम्रो समाज विकास नभएको कुरामा। घरेलु हिंसा पुरुषसँग पनि हुने गरिन्छ र महिला चाहिँ बढी शोषणमा परेका छन्। गरिबी एउटा मुख्य कारण हो घरेलु हिंसाको र वैदेशिक रोजगार पनि घरेलु हिंसाको कारण बनेको छ, किनभने महिलाहरू यो कुरामा बढी नै शोषणमा परेका छन्। त्यही भएर घरेलु हिंसा रोक्न हामीले शिक्षा दिनुपर्दछ। धन्यवाद।
Contestant number 1, can I get your answer set? Moving on with contestant number 20, Benju Thapa.
कुनै पनि घरमा कुटपिट, मानसिक र आर्थिक तनावका कारण विभिन्न लडाइँ झगडा हुन्छ, त्यसलाई घरायसी हिंसा भनिन्छ। त्यो त कसैको लागि पनि राम्रो होइन। मान्छे भएर स्वतन्त्रपूर्वक जीवन बिताउनु पाउने कुनै पनि मानिसको अधिकार हो। घरायसी हिंसा समाजबाटै मुक्त गराउन सबैले एकअर्कालाई मद्दत र सम्मान दिन सक्नुपर्छ। धन्यवाद।
Contestant number 20, Benju Thapa. Moving on with contestant number 18, Asmita Shrestha.
Thank you for the final question, ma'am. Violence itself says bad about it. A violence that occurs between family members or cohabitations is domestic violence. A wife being tortured by his drunkard husband, child being dominated by family members are domestic violence. We all do have the negative opinion regarding domestic violence, but we need to think of controlling it.
And my opinion to control domestic violence is providing education as well as the awareness program that helps people be independent. That automatically will reduce domestic violence. So at last, I just want to say that we need to control it. Thank you.
Thank you, contestant number 18, Asmita Shrestha. Contestant number 21, Pavitra Gharti Magar.
घरेलु हिंसा भनेको एकले अर्कामाथि गर्ने अवहेलना हो। त्यो जो कोही पनि हुन सक्छ, महिला, पुरुष, बालबालिका आदि। हाम्रो देशको सन्दर्भमा महिलालाई नै धेरै अवहेलना गर्ने गरिन्छ। त्यो हो आफ्नै घरमा जोसुकैले पनि गर्दछ। श्रीमानले श्रीमती कुट्ने, सासूले बुहारीलाई डोमिनेट गर्ने आदि घरेलु हिंसाभित्र पर्दछन्। Thank you.
Thank you, contestant number 21, Pavitra Gharti Magar. Moving on with next contestant, contestant number 17, Binu Tamang.
प्रश्न लागि धन्यवाद। मेरो विचारमा शारीरिक, मानसिक, आर्थिक रूपमा हिंसा गर्नुलाई घरेलु हिंसा भनिन्छ। यो नेपालमा प्राय पिछडिएको जनजाति तथा अशिक्षाको कारणले गर्दा हुन्छ र जसले आफ्नो श्रीमतीलाई बुझ्न सक्दैन त्यो परिवारमा एकदमै घरेलु हिंसा बढिरहेको हुन्छ। अर्थात् अन्तमा भन्नुपर्दाखेरि यो एकदमै अशिक्षाको कारण र गरिबीको कारणले गर्दा प्रायः जसो घरेलु हिंसा भएको पाइन्छ। घरेलु हिंसामा आफ्नो परिवारले महिलालाई बुझ्न अत्यन्त जरुरी छ। धन्यवाद।
Thank you, Binu Tamang. Next contestant, contestant number 19, Pratigya Bhandari.
महिलालाई घरको काम लगाउनु, बाहिरको काम गर्न नदिनु, पुरुषले मात्र गर्नु, हाम्रो पुरानो सोचले गर्दा यो पक्षपात भएको छ। समान रूप नारी पुरुष समाजमा प्रस्तुति नहुनु नै घरेलु हिंसा।
Thank you, Pratigya Bhandari, contestant number 19. Next contestant, contestant number 14, Bijina Chauhan.
घरेलु हिंसा भन्ने बित्तिकै हामीले महिलालाई गरिने हिंसा भन्छौँ, तर महिलालाई मात्र नभएर बालबच्चा, पुरुषलाई नि घरेलु हिंसा हुन्छ। घरेलु हिंसा खास गरी शिक्षा नभएर, गरिबी, जनचेतना नभएर, बेरोजगारी भएर हुन्छ। त्यसैले हामीले र सरकारले सबै व्यक्तिलाई शिक्षित बनाऊ र घरेलु हिंसा रोकौँ।
Thank you, Bijina Chauhan, contestant number 14. Next contestant, contestant number 4, Samiksha Shrestha.
प्रश्नका लागि धेरै धेरै धन्यवाद म्याम। घरेलु हिंसा भनेको घरभित्रै हुने हिंसा हो। यस्तो हिंसाबाट महिला बालबालिका मात्र पीडित नभएर पुरुषहरू पनि पीडित छन्। जस्तै हिंसाको कारण दाइजो प्रथा हुन सक्छ। यस्ता हिंसाले कति महिलाहरूले ज्यान गुमाएका छन्, कोही आगोमा जलेर त कोही अवहेलित भएर। वर्षमा 14,000 बढी महिलाले ज्यान गुमाएका छन्। मानसिक तनाव पनि एक घरेलु हिंसा हो। यस्तो हिंसा सहेर बस्न हुँदैन, आवाज उठाउनुपर्छ, किनकि जति सहेर बस्यो त्यति अशान्ति छाउँछ। धन्यवाद।
Thank you, contestant number 4, Samiksha Shrestha. Next contestant, contestant number 16, Srijana Dahal.
Thank you for the question, ma'am. महिला मात्र नभई पुरुष पनि घरेलु हिंसामा पर्नु भएको छ। महिलाको कुरा गर्दा कुनै पनि अशिक्षित नारी बिहे भएर पराई घर जान्छिन्। उसलाई उनका परिवारले राम्रो व्यवहार नगर्ने, यदि उसलाई आफूभन्दा ठुलो स्तरको परिवारमा बिहे गरेर दिइयो भने, उसको परिवार गरिब छ भने उसलाई उसको पतिको परिवारले दाइजो तथा सम्पत्तिको लालचमा लागेर उसलाई हेला गरिन्छ। त्यसैले हाम्रो देशमा पनि यस्तो समस्या भइरहेको छ। धन्यवाद।
Thank you, Srijana Dahal. So these are the finalist contestants, Miss Beautiful Nepal 2018, a presentation of